हेलो हजुर नमस्कार।
नमस्कार सम्पूर्णमा एकदम।
हजुरको शुभ नाम?
मेरो नाम यादव खनाल।
यादव खनालजी आउनु भएको छ र welcome to my YouTube channel.
हजुर,
सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा।
I'm Sundar Khanal, यो यो हो नि सिंगे।
हाम्रो सुन्दर खनाल उहाँ गायक कलाकार हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ।
यस, नमस्कार नमस्कार सम्पूर्णमा नमस्कार।
हजुर नमस्कार सबैजना।
एकदमै रमाइलो हाम्रो प्रिय मान्छे।
र अहिले हामी चाहिँ पशुपतिबाट हाम्रो गन्तव्यसम्म जाँदैछौँ र हाम्रा चाहिँ उहाँ पनि कलाकार जस्तै हुनुहुन्छ होइन।
एकदमै।
र हजुरलाई चाहिँ अहिले विदेशबाट आउनुभयो होइन, नेपालमा आइसकेपछि हजुरलाई कस्तो फिल भइरहेको छ अहिले?
हजुर, योभन्दा पहिला चाहिँ अलिकति अर्कै लागिरहेको थियो, अहिले चाहिँ जे होस् बालेन सिटीमा आए जस्तो फिलिङ चाहिँ भएको छ होइन। सुनिराखेको थिएँ बालेन सिटी भनेर, सो आज चाहिँ प्रत्यक्ष
हजुर
अनि उता
देखियो पनि। सो
हजुर
सहर लान गरेको
आज पशुपति दर्शन आइयो, राम्रो एकदम दर्शन गरियो भगवान् पशुपतिनाथको।
हजुर
अनि एकदम राम्रो पनि लाग्यो, व्यवस्थित छ भित्र जे होस्।
हजुर
अनि जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई पनि एकदमै पशुपतिनाथ दर्शन गर्नुपर्छ होइन, एउटा भगवान्को आस्था पनि राख्नुपर्छ।
आस्था। हजुर
हामी नेपाली भइसकेपछि एकदम खुसी लाग्यो। सो अहिले चाहिँ हेर्दाखेरि वातावरण हेर्दाखेरि बालेन सिटी जस्तै लाग्यो होइन,
हजुर हजुर बालेन सिटी भन्नुभयो नि त।
एकदम बालेन सिटी।
तपाईँलाई चाहिँ यहाँको अहिले डेभलप हेर्दाखेरि, विकास हेर्दाखेरि कस्तो लागिरहेछ
यो रोइन्छ कि यहाँ मिलेन।
विकास चाहिँ एकदम पहिलाभन्दा एकदमै राम्रो भएको छ है।
है?
हजुर, एकदम राम्रो भएको छ।
अनि हजुरले चाहिँ कुन देशबाट आउनुभयो?
म कतारदेखि आएको।
कतारबाट है।
हजुर, तर एउटै कम्प्लेन छ हौ मलाई, युट्युबमै भनिदिउँ र भनेर।
कति वर्षमा आउनुभयो तपाईँ कतारबाट? के कम्प्लेन भन्नु त,
यो कम्प्लेन चाहिँ के रह्यो भने अलिकति हामी आफै नै असुरक्षित भयो जस्तो महसुस भयो क्या।
भनिदिनुहोस्। हजुर
अलिकति हामीले नै आफ्नै देशलाई आफै उ गरिरह्यो। सिधै भन्दाखेरि अब तपाईँकै कम्प्लेन हाल्छु मैले।
ए हालिदिनुहोस् एउटा केही गरेर
मैले यहाँ बेल्टै लगाएन, बेल्टै लगाएन, सिट बेल्ट होइन, यो चाहिँ अनिवार्य हुनुपर्छ हामीलाई होइन।
है। सिट बेल्ट होइन, सिट बेल्ट चाहिँ लाउनु पर्ने। अहिले नेपालमा चाहिँ नि अहिलेसम्म चाहिँ अब ट्राफिकले भन्नुभएको छैन कि ड्राइभरले चाहिँ कम्पलसरी लाउनुपर्छ, पेसेन्जरले चाहिँ नलाउँदा नि हुन्छ भन्नुभएको छ है।
हजुर हजुर, यो चाहिँ हाम्रो सेफ्टीको लागि हो, एकदम सेफ्टीको लागि गर्नुपर्छ, सबैले अपनाउनु पर्ने हो।
ल ठिकै छ। हजुर अहिले अब तपाईँको चाहिँ हामी चाहिँ तपाईँको भेली बाहिर जाँदाखेरि 60देखि माथि गाडी जान्छ, त्यो चाहिँ हामीले कम्पलसरी लगाउने भन्छौँ।
हजुर
भेलीमा चाहिँ हाम्रो गाडी भनेको 40 चाहिँ स्पिडमा गुड्छ। त्यो गुड्दाखेरि त्यति आवश्यकता त पर्दैन, तर ड्राइभरले चाहिँ यो ट्राफिक रुल्सको लागि लगाउनै पर्ने हुन्छ।
हजुर,
रुल्स अफ the रेगुलेसनको फलो गर्नै पर्ने हुन्छ हामीहरूले।
एकदम।
र तपाईँको चाहिँ अर्को कुरा
एउटा चाहिँ अर्को कुरा म एउटा थप्न चाहेँ है।
भन्नुहोस्।
बालेन सिटीले बालेन सिटी भनेर परिचित भयो होइन।
हजुर
अब बालेन सरले त राम्रै काम गरिरहनु भएको छ, उहाँको जो एउटा देखावटी, हामीले चाहिँ किन यसको पालना गरेको छैनौँ भन्ने कुरा आयो क्या।
हजुर हजुर हजुर
हामीले अहिले हेर्छौँ होइन, जताततैबाट आफू आफू नै अनुशासित भएको जस्तो फिलिङ लाग्यो काठमाडौँ सिटीको एउटा पब्लिक चाहिँ है।
हजुर ठिक हजुर
अब यसमा चाहिँ मलाई यो चाहिँ अलिकति देख्दाखेरि, बाहिरको वातावरण देख्दाखेरि यो चाहिँ अलिकति डिफिकल्ट लाग्यो क्या।
हजुर
हामी पनि आफू सुरक्षित बनाउँ र आफै अलिकति बालेन सरलाई पनि सपोर्ट गरौँ, ताकि यो सिटी बनाउनको लागि होइन, हामी आफै पनि सुरक्षित भएर सावधानी सरसफाइमा ध्यान दियो भने सायद बालेन सरको कामलाई अग्रिम सपोर्ट पनि हुनेछ उहाँलाई चाहिँ।
हजुर बनाउनको लागि। हजुर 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 हजुर। अनि तपाईँले चाहिँ अहिले विदेशबाट नेपालमा आउनुभयो है।
हजुर
नेपालमा आइसकेपछि नेपालको हरेक युवाहरूले भन्ने गर्नुहुन्छ नेपालमा चाहिँ रोजगारको सिर्जना छैन, रोजगारको अभाव छ होइन। यो अवस्थामा चाहिँ हामी चाहिँ देश छोडेर जानै पर्ने हुन्छ, यहाँ बसेर केही सम्भवै छैन भन्नुहुन्छ क्या।
हजुर हजुर।
उहाँलाई चाहिँ के भन्नुहुन्छ?
अब गर्न सके त नेपालमा पनि गरिराख्नु भएको छ हाम्रो दाइहरूले होइन, अब दाजुभाइहरूले गरिराख्नु भएको छ।
हजुर
कोही अब यहीँ हामीसँग साथी बस्ने, कतारमा बस्ने साथीहरूले पनि गरिरहनु भएको, अहिले गरिराख्नु भएको छ, सुन्नमा पाइएको पनि छ होइन, देख्दाखेरि पनि खुसी लाग्छ।
हजुर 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 हजुर
अब त्यो आफ्नो आफ्नो हो, विदेशमा पनि विदेश विदेश भनेर दौड्नु पनि अहिले अब जो हामी त एउटा खाडी देशबाट आएको होइन, एउटा खाडी भनौँ, कतार भनौँ, अब अहिले कतारमा पनि त्यो तरिकाको अहिले सिचुएसन छैन।
हजुर त्यही त, त्यही त। अब खाडी। हजुर
अब काम सिकेर गयो भने उहाँ पनि एउटा सहुलियत हुने हो, काम नसिकिकन जाँदाखेरि अलिकति अप्ठ्यारै पर्छ जे चिजमा पनि।
हजुर है
अब हामी भिजिसकेको 12 वर्ष 13 वर्ष लाग्यो। अब हामीलाई चाहिँ कस्तो हुन्छ भने हामी एउटा लाइनमा छौँ, त्यो लाइनले गर्दाखेरि हामीलाई चाहिँ त्यति डिफिकल्ट पर्दैन।
हजुर हजुर हजुर
तर मैले यो कामको सिकेको छु कि भोलि बिहान नेपालमा पनि मैले त्यो काम गर्न सक्छु।
हजुर। के काम गर्नुहुन्छ नि?
मेरो चाहिँ टेक्निसियन लाइन हो।
के टेक्निकल?
हजुर, एसी अनि इलेक्ट्रिसियन प्लम्बिङको।
एसी। ए यहाँ त एसीको धेरै काम हुन्छ नि त नेपालमा होइन?
अब चाहिँ बल्ल सुरु हुँदैछ नेपालमा पनि।
हजुर
अब तराईतिर चाहिँ एकदम अहिले गर्मी आज हेऱ्यो होइन, गर्मी एकदम, काठमाडौँमा पनि गर्मी छ होइन, पहिला त्यति थिएन, जस्तो अहिले चाहिँ फिलिङ भइरहेको छ गर्मी,
हजुर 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 एकदम। तपाईँ
मोबाइलको लक खोलेर दिनु।
त्यो कारणले गर्दा।
घरै तराई पऱ्यो होइन?
अनि कपिलवस्तु है, उहाँको घर कपिलवस्तु।
घर चाहिँ मेरो कपिलवस्तु हजुर, अर्घाखाँची कपिलवस्तु,
कपिलवस्तु बुद्ध भगवान् जन्मेको ठाउँ हो है।
एकदम बुद्ध भूमि
एकदम तपाईँहरू चाहिँ कपिलवस्तुमा घुम्न जानुहोस् सबैजना है, एकदम रमाइलो छ नि कपिलवस्तुमा।
कपिलवस्तु रमाइलो एकदम। कपिलवस्तु लुम्बिनी होइन, प्रसिद्ध लुम्बिनी भयो।
हजुर हजुर हजुर
सुपादुराली मातासीमा आउनु, अर्घाखाँची धार्मिक स्थल एकदम होइन, सुपादुराली माताको कृपा छ, दर्शन गर्नुहोस्।
हजुर हजुर हजुर, दर्शन गर्नुहोस्। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ जुन अहिले अब एसीमा काम गर्नुहुन्छ भन्नुभयो, यहाँ आएर नि त्यसलाई चाहिँ काम गर्न सकिन्छ होइन?
सकिन्छ यदि आफूले अहिले चाहिँ अब प्रायः के छ भने अझै पनि कमी नै छ कि एसीको कामहरू चाहिँ
र हजुर, एसीको लागि तपाईँको चाहिँ इन्डियाबाट मान्छे आएर बनाएको पनि मैले देखेको छु है।
यहाँनिर होइन।
नेपालमा चाहिँ अब हाम्रो नेपाली चाहिँ बाहिर जानुहुन्छ, बाहिर गइसकेपछि अब यहाँ चाहिँ काम गर्नेको सङ्ख्या कम भयो, त्यो भएको कारणले गर्दा त्यस्तो मैले देखेको छु।
हजुर, कम एकदम कम, तर पनि पब्लिक त देख्छु म टन्नै।
पब्लिक त छ। अनि तपाईँले चाहिँ अहिले जुन अहिले नेपालमा भएको सन्दर्भ हेर्दा यो राजनीतिको कार्यकालमा तपाईँलाई कति आइडिया छ यसको?
हजुर हजुर, राजनीति त अब म प्रायः यो राजनीति भन्ने शब्दमा त हिँड्दैन पनि होइन।
हजुर, जुन अहिले चाहिँ तपाईँको
अब मलाई चाहिँ खासै इन्ट्रेस्ट पनि लाग्दैन, तर हामीलाई कस्तो लाग्छ भने जसले काम गरेको देख्दा, जस्तै बालेन सरले काम गर्नुभयो एकदम गर्व लाग्छ कि।
हजुर बालेन सर त स्वतन्त्र हो नि त, अब तपाईँको चाहिँ पार्टीगत तरिकाले हेर्दाखेरि के छ?
बालेन सर पार्टीगत, म पार्टीगत तरिकाले अब हामीले चाहिँ एउटा अब पार्टीगत भनेर म पार्टीगतमा कुनैमा पनि जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ फुल सपोर्ट गर्ने होइन।
हजुर, त्यसलाई चाहिँ सपोर्ट गर्ने होइन त, स्वतन्त्र रूपमा हामी चाहिँ सपोर्ट गर्छौँ भन्नु भन्नुभयो।
एकदम। अब चाहिँ यो पालो युवाहरूको दिनुपर्छ होइन, यिनी तिनवटा बुढालाई चाहिँ साफ पार्नुपर्छ भन्छु मेरो विचारमा है।
हजुर हजुर, तिनवटा बुढा, तिनवटा बुढा भन्नाले को को?
युवाहरूले चाहिँ तिनवटा बुढा भनेर सबैले बुझिहाल्नुहुन्छ तिनवटा बुढा को छन् यहाँ एकदम होइन। पार्टी राम्रो हो, तर यिनी बुढाहरूले चाहिँ अलिकति शैली चाहिँ मिलाएनन् होइन।
हजुर,
जे होस् अब नयाँ युग, नयाँ सोच, नयाँ विचार होइन, नयाँ उमङ्ग ल्याउनुपर्छ।
तर हजुर
जस्तै बालेन सरले ल्याउनु भयो होइन, त्यस्तै अझै पनि हाम्रो युवाबाटै हुनुहुन्छ, अझै पनि युवा नेताहरू पनि हुनुहुन्छ नि त होइन।
हजुर हजुर हजुर
हामीलाई अब कसैलाई गरी खान दिँदैनन् भने कसैलाई चाहिँ एउटा गर्ने भावना हुँदा हुँदै पनि बाधक बनाइदिएका छन्।
हजुर
जस्तै हाम्रो अब क्रिकेटर सन्दीप लामिछाने होइन, म त बिग फ्यान हो उसको होइन, उसलाई पनि ती कति सारा है क्रिकेट सम्बन्धी त मेरो एकदम क्रिकेट त म
हजुर हजुर हजुर। ए, तपाईँलाई चाहिँ क्रिकेट सम्बन्धी नलेज छ? तपाईँलाई चाहिँ क्रिकेट खेल्न मात्रै, हेर्न मात्रै मनपर्छ, खेल्न नै मनपर्छ?
खेल होइन, खेल्न पनि हामी खेलिन्छ कतारमा पनि, तर चाहिँ हेर्न पनि एकदम इन्ट्रेस्ट मेरो।
हजुर
सबैभन्दा हामीले विदेशमा बसेर हेर्नु भनेको नै एउटा के हुन्छ नि खेल आफूलाई गर्व होइन।
हजुर हजुर
हामीलाई कस्तो हुन्छ नि यहाँ त जताततै नेपालीमा भयो र त्यति झन्डा फरक हुँदैन।
हजुर,
अब विदेशमा कसैले एउटा नेपाली झन्डा टाँग्यो भने पनि हामीलाई कस्तो लाग्छ भने ओहो भनेर हामी त्यहाँ गएर भिडियो बनाइहाल्छौँ कि भिडियो।
त्यही त। अनि तपाईँको चाहिँ नेपालको फ्यान चाहिँ क्रिकेटमा चाहिँ सन्दीप लामिछाने, अर्को चाहिँ को छ?
सन्दीप लामिछाने मेरो एन्ड दिपेन्द्र सिंह एरी हो बेस्ट मेरो चाहिँ।
दिपेन्द्र सिंह है।
हजुर, मलाई चाहिँ एकदम
नेपालको सन्दर्भमा हेर्दा चाहिँ उहाँहरूले दुईटालाई मन पराउनुहुन्छ।
एकदम अहिले त एकदमै छ, राम्रो छ।
अनि
गुलसन झा पनि राम्रो खेलिरहेका छन्।
हजुर
सो गुलसन झा पनि राम्रो खेलेका छन्। अब रोहित पनि राम्रै खेलेका छन्।
हजुर
भनौँ ब्याट्री पनि त
हजुर। अनि तपाईँको चाहिँ वर्ल्डमा हेर्दा
ब्याट्री लो भयो त,
के गर्नु?
कता गयो तपाईँ?
औ भइसकेछ,
ल अझै हेरिराख्ने भ्याइएन यसको।
त्यही राख्नु बल्ल 5-15% भयो।
ल भन्नु।
तपाईँको चाहिँ नि यो जुन अहिले वर्ल्डको सन्दर्भ हेर्दा होइन, तपाईँको चाहिँ वर्ल्ड वाइजमा यो क्रिकेटको चाहिँ कसको फ्यान हो तपाईँ?
हजुर, वर्ल्डमा म कहिले पनि कसैको सपोर्ट गरेन नेपाल बाहेक, मैले गरेन होइन।
नेपाल बाहेक अरू सबै?
अरू त अब अरू त खेल्छन्, राम्रो खेल्छन्, खेलाडीहरू राम्रो छन्, इन्डियाको खेलाडीहरू पनि राम्रो राम्रो छन् होइन।
हजुर हजुर हजुर। इन्डियाको चाहिँ धोनी गइसक्यो, विराट कोहली।
तर चाहिँ मलाई धोनीहरू त अब धोनी, सचिन भयो, सबैभन्दा विराट भनेर मलाई एकदम मनपर्ने वीरेन्द्र सहवाग थियो होइन।
हजुर।
त्यसको चाहिँ ब्याटिङ होइन।
अनि अस्ट्रेलियाको खेलाडीहरू मनपर्छ पर्दैन?
अस्ट्रेलिया भनेको अब त्यस्तै हो, अब अस्ट्रेलिया खेलाडी पनि ठिकै छन्, राम्रो छन् आफ्नो ठाउँमा। तर मलाई चाहिँ नेपाल भनेपछि छुट्टी गरेर पनि हेर्ने मान्छे हो नेपालको क्याप्टन
हजुर हजुर। तपाईँ चाहिँ देश नेपाल देशलाई चाहिँ माया गर्नुहुन्छ है, र नेपालीलाई माया गर्नुहुन्छ।
एकदमै।
ल ठिकै छ तपाईँलाई चाहिँ।
तर मलाई के लाग्छ भने हामी नेपालमा छौँ र हामीले नेपालको भावनालाई त्यति माया गर्दैनौँ होइन।
हजुर
तर हामी यदि विदेश गयो भने नेपालको असाध्यै माया, विदेशको बल्ल विदेशको पुगिसकेपछि नेपाल के हो भनेर हामीलाई माया लाग्छ क्या, त्यो हामीलाई एहसास हुन्छ
हजुर, त्यही त। तपाईँको चाहिँ नजिकको तीर्थ हेला भन्छन् नि, त्यसको महत्त्व बुझ्दैन।
भन्छन् नि, महत्त्व बुझ्न
जस्तै हुम्ला जुम्लाको मान्छेहरूले यहाँ त तपाईँको चाहिँ उहाँ भैँसीलाई कुँडो खुवाउँछन् हो, तर नेपालमा त्यो स्याउ आउँदाखेरि तपाईँको चाहिँ हुम्ला जुम्लाको स्याउ यहाँ काठमाडौँमा आयो भने त्यो चिज बन्छ कि।
हजुर। ल यो चाहिँ एउटा कुरो मैले पनि यो भन्न चाहेँ कि यो हजुरको युट्युब मार्फत होइन।
हजुर हजुर
अब चाहिँ हामी नेपालीले हुम्ला जुम्लाको स्याउ रोजौँ कि इन्डियाको होइन।
हजुर हजुर हजुर,
ल इन्डियालाई किन धनी बनाउने?
त्यही त।
हाम्रै नेपाली किसानहरूले गर्नुभएको छ त, हुम्ला जुम्लामा कति लागि पर्नु भएको छ उहाँहरूले होइन, मेहनत गर्नुभएको छ।
हजुर, एकदम।
उहाँको परिश्रमलाई पनि हामीले एकदम गरिदिउँ, आदर मानिदिउँ। र अब चाहिँ इन्डियाको या कुनै पनि फलफुल होस् या तरकारी होस्, नेपालकै नै उत्पादनकोलाई भ्यालु गरौँ, गाउँकोलाई सपोर्ट गरौँ।
हजुर हजुर हजुर। हामीले चाहिँ अब तपाईँले भन्न खोज्नु भएको चाहिँ यो गुड प्रोडक्टलाई चाहिँ युज गरेर भन्नुभयो होइन?
गुड प्रडक्ट, अर्ग्यानिक।
हजुर। तर जस्तै भारतबाट चाहिँ आउँछ हाम्रो, भारतबाट हामीले नआइज भन्न मिल्दैन अहिलेको सन्दर्भमा, जुन कम्पिटिसनको यो वर्ल्ड वाइज कम्पिटिसनमा गएछ होइन, सबैले चाहिँ कम्पिटिसनमा जानुपर्ने हुन्छ।
मिल्दैन, मिल्छ। हजुर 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 हजुर,
यसको लागि चाहिँ तपाईँको चाहिँ जुन भारतबाट आउनेलाई चाहिँ क्वालिटी चेक गरेर गुड क्वालिटी मात्रै आउनु पऱ्यो भन्नु होइन। जस्तै नेपालको चाहिँ क्वालिटी अब अर्ग्यानिक हुन्छ, क्वालिटी नम्बर 1 हुन्छ, त्यस्तै क्वालिटी चाहिँ भारतबाट लिएर आएर चाहिँ ल्याउनु पऱ्यो, नभए नलिएर आयो भने चाहिँ त्यसलाई चाहिँ ल्याउन दिन भएन भन्ने कुरा तपाईँको होइन त?
एकदम गुड क्वालिटी। सस्तो छ महँगो छ त्यो भन्दा पनि हामीले के हेर्नुपर्छ भने आफ्नो हेल्थ हेर्ने सबैभन्दा राम्रो।
हजुर एकदम एकदम। हजुर हजुर
पहिला हेल्थ जताबाट हुन्छ त्यतिको कुरा
हजुर। त्यही त, हामी अब स्वास्थ्य भएर जिउनु पऱ्यो। हाम्रो स्वास्थ्य भनेकै हाम्रो सम्पत्ति सबभन्दा ठुलो है।
जिउनु पर्यो। सम्पत्ति सबैभन्दा ठुलो सम्पत्ति नै स्वास्थ्य हो। ल
तपाईँको चाहिँ अरू हेर्दाखेरि तपाईँको चाहिँ नि अहिले जुन नेपालको सन्दर्भमा होइन, अब बालेन शाहको प्रशंसा गर्नुभयो, कपिलवस्तुबाट चाहिँ को हुनुहुन्छ अहिले त्यहाँको मेयर?
हजुर, हाम्रो कपिलवस्तुबाट त
विकास कतिको छ त्यहाँ?
विकास कपिलवस्तुमा अब जुन हामी जुन सोसाइटीमा हुर्कियो त्यो सोसाइटीमा हाम्रो एमालेको नै प्रतिनिधित्व छ, हाम्रो विकास आचार्य होइन, गोविन्द।
हजुर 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 हजुर
उहाँले चाहिँ एउटा राम्रो काम पनि गर्नुभएको छ बुद्धभूमि नगरपालिकामा, बुद्धभूमि नगरपालिका 3 को होइन, उहाँ पढेर गर्नुहुन्छ, एकदम राम्रो गर्नुभएको छ।
हजुर हजुर
विकासको चाहिँ हामीले हामीभन्दा एक स्टेप ब्याच पढ्नु भयो दाइले, माथि पढ्नुभयो होइन, र उहाँको काम शैलीलाई चाहिँ हामीले विदेशबाट पनि यसो निहाल्छौँ होइन।
हजुर हजुर। तपाईँको एक्सपिरियन्स हेरेर त ठिकै कुरा भन्नु, तपाईँको एक्सपिरियन्स हेर्दाखेरि यत्रो वर्ष विदेशमा बस्नुभयो, अब चाहिँ नेपालमा बस्ने युवाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
एकदम उहाँहरूको काम देख्दाखेरि खुसी लाग्छ। नेपालमा बस्ने युवाहरूलाई त अब के सन्देश भने हामी त विदेश पलायन गयौँ होइन, नेपालमा पनि अब राम्रो छ अहिले चाहिँ सिचुएसन सायद राम्रो आउँदैछ होइन।
हजुर। तपाईँले चाहिँ यो युरोपतिर जाने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ
त्यो सन्दर्भमा त मलाई त्यति ज्ञान छैन है युरोपतिर जानेहरूको बारेमा त होइन, किनभने म
है? ठिक छ। अब जस अहिले हाम्रो देश चाहिँ तपाईँको यो खाडी कन्ट्री जस्तै साउदी, कतार, दुबई, मलेसिया भयो नि त, यो देशको रेमिटेन्स चाहिँ चलेको छ र तपाईँको चाहिँ युरोप युनियनबाट तपाईँको चाहिँ जति पनि जानुभएको छ नेपालीहरू, उहाँबाट चाहिँ उहीँ सेटल भएर बस्नु भएको छ, उहाँको पैसा यहाँ आएन भन्ने कुरा छ, गुनासो सुनिएको छ तपाईँको।
हजुर हजुर अलिकति त्यो सन्दर्भमा चाहिँ के हुन्छ भने तर हाम्रो सरकारले तिनीलाई नै प्राथमिकता दिएको छ नि त फेरि होइन।
हजुर हजुर हजुर।
एयरपोर्टमा पनि अलिकति भेदभावको भावना अरूमा पनि हेर्दाखेरि भिडियो आउँछ।
एउटा उखान छ नि, जुन थालमा खायो त्यही थालमा प्वाल पार्ने भन्ने जस्तै त्यो।
हजुर, त्यो चाहिँ अलि हामी खाडीबाट आउँदाखेरिको र जाँदाखेरिको जो मान्छेहरूलाई भेदभाव, अस्ति भर्खर एउटा खादा सम्बन्धीको यस्तो एउटा घटना पनि घट्यो होइन, अनि त्यो पनि एकदम निन्दनीय थियो होइन।
अब हजुर हजुर हजुर
अब युरोप जाने भनेपछि एउटा सम्मान हुने रे, अनि हामी चाहिँ खाडीमा बस्नेको चाहिँ सम्मान, आखिर खाडीकै रेमिटेन्सबाट त हामी जनता होइन र, एकदम होइन।
हजुर। के हामी जनता होइन होइन भन्ने कुरा तपाईँको निस्किन्छ, हामीहरूको निस्किन्छ।
त्यसलाई चाहिँ अब नेपाल सरकारले पनि ध्यान दिनुपर्छ।
हजुर।
अनि प्लस अब एयरपोर्टमा जो पनि जति पनि हुनुहुन्छ।
हिजो चाहिँ मैले एकजना युवा भेटेको थिएँ, उहाँले के भन्नु भन्दा नेपालमा काम गर्न मजाले हुन्छ, नआउने होइन, मजाले कमाउँछ, नकमाउने होइन, तर दाजु सम्मान छैन।
हजुर,
अब यहाँ फोहोरो उठायो भने खाते भन्छन् दाजु, कुन हिसाबले काम गर्ने?
सम्मान छैन खाँदै भने अफकोर्सले
विदेशमा गइसके सम्मान छ, सबैलाई सम्मान दृष्टिले हेरिन्छ।
सम्मान त्यो त अफकोर्सले विदेश
त्यो भएको कारणले गर्दा विदेशमा काम गर्ने मन लाग्छ दाजु, नेपालमा लाग्दैन। त्यही भएर चाहिँ म त जाँदैछु भन्नुहुन्छ क्या उहाँले, होइन?
अनि
त्यो भएको कारणले गर्दा सबैलाई चाहिँ सम्मान हुनु पर्यो, कोही काखा कोही पाखा हुनु भएन, हामी नेपाली होइन, सबै चाहिँ एउटै भेदभाव हुनु भएन भन्ने कुरा उहाँले गर्नुभयो।
तर यो चाहिँ हो, यो चाहिँ देखे
तपाईँलाई के लाग्छ यसलाई?
एकदम राइट उहाँले भन्नुभएको, एकदम राइट उहाँले भन्नुभएको कुरा होइन।
एकदम राइट कुरा हो नि। हजुर हजुर
जो मान्छेले यहाँ कसैलाई के कचरा उठाउँदा हेला या भनौँ एउटा घृणित नजिकले उसको मानसिक तरिकाले जो भेट्छ नि, त्यो सोध्छ नि, त्यो मान्छेलाई नि उहाँ विदेशमा गएर के गरेको हुन्छ अब कहिले थाहा हुँदैन क्या होइन।
हजुर एकदम। हजुर हजुर हजुर। त्यही त।
होइन, विदेशमा के के गर्नुपर्छ भनेर
तर हामी नेपाली चाहिँ तपाईँको चाहिँ हाम्रो कामलाई हामी आफैले आफै किन देखाउन नसकेको होइन?
लजाउँछ काम गर्नु।
जस्तै म चाहिँ एउटा ट्याक्सी ड्राइभर भएँ, मैले चाहिँ अब ट्याक्सी ड्राइभर श्रम गर्छु मैले होइन, यसको म एकदम सम्मान गर्छु र एकदम म प्राउड गर्छु होइन, किनकि हजुर हजुर कामको मेन कुरा कामको आधारमा सम्मान गर्ने हो नि त।
हजुर, एकदम गर्नु पनि पर्छ, कुनै पनि कामको सम्मान छ नि त, कामको सम्मान छ नि त, काम
यहाँ त तपाईँको चाहिँ पैसा र सत्ताको आधारमा सम्मान दिने, तँ ठुलो म सानो भन्ने एउटा हाम्रो यो कल्चर जस्तै चलेको छ, परम्परा होइन।
एकदम।
यसलाई चाहिँ हटाउनको लागि युवाहरूले र चाहिँ यहाँको जनताहरूले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई अस्ति यही सन्दर्भमा मैले एउटा भिडियो हेर्दै जाँदाखेरि कस्तो देखेँ भने होइन, युरोपमै हो र कोरियाबाट पनि पोस्ट भएको थियो, दुई तिन यस्तो भिडियोहरू आएको थियो कि यहाँको श्रमिकले भन्दा बढी जो त्यहाँको साहु हुन्छ नि त्यसले काम गर्नुपर्छ अरे क्या होइन।
हजुर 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 हजुर
श्रमिकले त जम्मा 8 घन्टा दिन्छ अरे कि समय होइन, 8 घन्टा काम गर्यो अनि उसले आफ्नो सेलरी टाइमिङ गर्यो।
हजुर हजुर,
तर साहुले चाहिँ 24 घन्टै खटेको हुन्छ अरे क्या।
त्यही त हो एकदम।
भनेपछि हाम्रो नेपालमा के छ भने साहु मजाले हिँड्ने हो, श्रमिकलाई लदाउने अनि त्यहाँबाट तिनीको एउटा बिल्ला हानिदिने क्या, त्यो टाइपको भयो।
हजुर हजुर हजुर, त्यो सबैजनाले श्रम गर्नु, श्रम गर्नु।
साहु नभन्ने सबैजना एउटा श्रमिक श्रम भनौँ, श्रमिक भयो भने चाइनाको सन्दर्भमा नि हेऱ्यो भने उहाँको पनि अगाडि बढ्नुको के छ त, सबैले एउटा चाहिँ आफ्नो आफ्नो सिप लिएर हिँडेको छ, बाल्यकालदेखि नै बच्चाहरूलाई सिकाएको छ।
हजुर एकदम एकदम। तर चाइनामा त गएर आएको नेपालीहरूले मसँग भन्नुहुन्छ, भाइ यहाँ भनेको पैसा हेरिन्छ, चाइनामा युरोपियन युनियनमा भनेको यो खपडी छ नि, यो खपडीलाई हेरेर चाहिँ बल्ल उसको चाहिँ नि कतिको चाहिँ ल्याकअप ब्याकअप छ के छ त्यसको बारेमा कामको प्रोत्साहन त गरिन्छ भन्नुहुन्थ्यो क्या उहाँहरूले होइन।
खबडी हेर्छ, त्यो हेरिन्छ एकदम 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 एकदम।
जस्तै अब अहिले नेपालमा चाहिँ त्यो गर्नुको लागि तपाईँले जुन भने जस्तो गर्नु पऱ्यो होइन त, होइन त?
हजुर, एकदम भने जस्तो गर्नु पऱ्यो सबैले आफ्नो आफ्नो।
अब यो अहिलेको यो हाम्रो युवापन्थी छ होइन, उहाँ युवापन्थीको सोच बचपनबाट म विदेश जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, अमेरिका जाने भन्ने थियो होइन।
हजुर, यो मानसिकमा अहिले चाहिँ पहिला युवामा थियो, अहिले चाहिँ हेर्दाखेरि हाम्रो दिदीबहिनीमा देखिया छ है फेरि यो सोच चाहिँ।
हजुर हजुर दिदी हजुर।
अहिले विदेशको यात्रामा दिदीबहिनीमा यो सोच आइरहेछ।
अब अहिले एउटा दाजुले भन्दै गर्नुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभयो भन्दा हामीले दिदीबहिनीहरूलाई धेरै फुल फुल बनायौँ र हामीले चाहिँ खाडीमा गएर 45 डिग्री सेल्सियसको गर्मीमा हामीले भन हान्यौँ है, तर यहाँ चाहिँ हामीले चाहिँ बसाली बसाली खुवाउँदा पनि बोसो लाग्यो भन्नुहुन्छ कि, पछाडिवालामै बोसो लाग्यो भन्नुहुन्छ होइन।
45 साल त 55 पुग्छ हो। हजुर। सही हो, पुरा हिन्दी पनि मिल्छ।
तर यो चाहिँ छ तपाईँको, यस्तोलाई चाहिँ तपाईँ चाहिँ के भन्नुहुन्छ?
अब कोही बाध्यताले जानु र रहरमा जानु धेरै फरक पर्छ। सबैले भरिसके अब आफ्नो घर गृहस्थी चाहिँ नेपालमै होइन
हजुर
गर्दा राम्रो हुन्छ। दिदीबहिनीहरूको पनि अब अहिले विदेशको यात्रा हेर्ने हो भने होइन, कोही दिदीबहिनीहरू राम्रो पनि गरिराख्नु भएको छ भने कोही दिदीबहिनीहरू त्यस्तै नराम्रो ब्याकग्राउन्डहरूमा सुन्न आइरहेको छ होइन।
हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि भरिसके आफ्नो उसलाई हेरेर परिस्थितिलाई हेरेर हिँडिदिनु होला भनिदिन चाहने होइन।
फ्यामिली हेरेर हजुर हस् त्यो
त्यही हो, अरूको लयलाई भन्छ नि, ए फल्नु त यो गरेछ, नाचेछ, गएछ, सपोज एउटा हामी टिकटक बनाएछ अनि दिन त त्यहाँ थाहा हुँदैन कि होइन।
हजुर हजुर एकदम एकदम
7 दिन, एक हप्तामा 7 दिन हुन्छ भने एउटा दिन चाहिँ छुट्टी हुन्छ, त्यो छुट्टीको दिनलाई हामीले एउटा इन्जोय मोमेन्टमा ल्याउँछौँ र अरू 6 दिन भनेको हाम्रो यस्तो काम हुन्छ कि कसैले पनि थाहा पाउँदैन कि हाम्रो कामलाई होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि 6 दिनको कामको सोच्ने हो भने त हामी किन आएछ भन्ने फिलिङ हुन्छ।
हजुर। अनि तपाईँको चाहिँ जुन अहिले त्यो भन्दै गर्दाखेरि होइन, छोरी मान्छेको कुरा पनि भयो र तपाईँले चाहिँ जुन भन्नु होला घाँटी हेरेर हात मिल्ने भनेर भन्नुभएको होइन, ल ठिक छ, त्यो सबैजनाले त्यो लागु गरिदिनुहोस् होइन।
हाम्रो हजुर एकदम
हाम्रो संस्कार संस्कृति रीतिरिवाज र हामी नेपाली हुनुको महत्त्व के हो, हामी किन जन्म्यौँ, हामी के कारणले जन्म्यौँ र हामीले गर्नुपर्ने के हो, हाम्रो पुर्खाहरूको उद्देश्य के थियो र हाम्रो चाहिँ सोच के छ, विचार के छ भन्ने कुरालाई सबै कुरालाई चाहिँ निहालेर हेरेर काम गर्नुहोस् भन्न खोज्नु भएको होइन त?
महत्त्व के हो, किन जन्मियो, हजुर एकदम एकदम
ल ठिक छ।
सबैले आफूले सोच्नु, विचार गर्नु पहिला आफ्नो देशमा कति छ होइन, के गर्ने सुलभ वातावरण छ भने गरिदिनु होइन।
हजुर हजुर
पर अहिले त सुन्नमा नै आउँछ कि अब पोलिटिक्स बिना केही हुँदैन भन्छन् होइन, तर त्यो चाहिँ अलिकति अन्त्य होस्, अलिकति अन्त्य होस् त्यो कुराको होइन।
हजुर, दुर्भाग्य हो। ठिक छ। हजुर,
सबै जनताले चाहिँ एउटा सम्मान हुनुपर्छ
निष्पक्ष रूपमा न्याय पाउनु पर्यो होइन त?
निष्पक्ष एकदम, चाहे नेता नभनिदियोस् त्यसमा पनि होइन, सानो पब्लिक पनि नेतै हो हजुरको लागि, ठुलो पनि किन अब भोट दिएर त नेता बन्ने हो होइन।
ल ठिक। हजुर हजुर, सबभन्दा ठुलो कुरा श्रम, श्रमभन्दा ठुलो कुरा यो दुनियाँमा केही पनि छैन।
सरम हो
अनि हामीले भन्ने गरिन्छ नि, हाम्रो चाहिँ धर्मो रक्षते रक्षता होइन त?
भन्छ नि, एउटा भन्छ कि हजुर एकदम
अनि धर्मलाई हामीले रक्षा गऱ्यौँ भने धर्मले हामीलाई रक्षा गर्छ। जस्तै हामीले देशलाई रक्षा गऱ्यौँ भने देशले हामीलाई रक्षा गर्छ।
गर्छ यस्तो एकदम।
जस्तै त्यो भने जस्तै तपाईँको चाहिँ जुन अहिले नेपालमा चाहिँ अब कोइला कोइला काखा कोइला पाखा गराउनु भएन होइन?
त्यो चाहिँ राजनीति अलिक छ कि त्यो अझै पनि छ होइन।
हजुर, जो छ भन्नुहुन्छ। अनि तपाईँको चाहिँ अब यो राजनीतिकमा अब तपाईँको कुरा धेरै नजोडौँ है, अब तपाईँलाई त्यति ठिकै छ।
हामीलाई त्यति हुँदैन, हामी विदेश जाने होइन।
अब चाहिँ हजुर, अब तपाईँले चाहिँ यस नेपालमा बस्ने व्यक्तिहरूलाई चाहिँ श्रम गरेर अलिकति स्ट्रगल बनाएर चाहिँ काम गर्न भन्नुहुन्छ होइन यहाँकोलाई?
हजुर, विदेशमा सिकेको सिपलाई पनि नेपालमै भरिसके सदुपयोग गर्ने सिक्नुपर्छ।
र अरू के भन्न चाहनुहुन्छ? हजुर, सदुपयोग गर्ने भन्नु।
सिपहरू नसिकिकन विदेश जाने प्लान पनि नगर्नु होला कसैले।
हजुर हजुर हजुर
यहाँ केही सिकेपछि बल्ल विदेश जाँदा पनि कस्तो हुन्छ, आफूलाई अलिकति सहुलियत पनि हुन्छ नि त होइन।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा सबैले काम सिक्नु होला, एउटा न एउटा केही न केही सिकेर
केही काम सिकेर मात्र जाँदा फेरि फाइदा हुन्छ होइन।
जाने। अरूहरूको लयलामा ए फल्न त विदेश गयो म पनि जाने हो, पैसा टन्न कमाउने भन्ने त्यो सोचले हिँड्नुहुन्छ भने त्यो गलत हुनुहुन्छ। कुन ठाउँमा गएर अब कति ठाउँ हामीले पनि कतारमा कति ठाउँबाट उद्धार गरियो।
ल यति भन्दै हामी बाई बाई हुन चाहन्छौँ है।
ल सबैजनालाई होइन हाम्रो दाइको हजुरको
हजुर, युट्युब मेरो चाहिँ बनवान तानिस पहिला फेसबुकमा छ, यसमा चाहिँ जुगे वान एनपी, जुगे वान एनपी छ।
बनवान तानेश हुनुहुन्छ, जुगे वान जुगा पनि बब्बाल रहेछ होइन, एकदम खुसी लाग्यो एकदम।
मेरो ट्याक्सीमा चढ्नुभयो र हामीले गफ गर्न पाइयो, मजाले अन्तर्वार्ता गर्न पाइयो।
हाम्रो जुगे one taxi, thank you so much हजुरलाई पनि।
तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद है। ल यति भन्दै अब फेरि हामी बिदा हुन चाहन्छौँ।
हाम्रो जुगा चाहिँ स्पेसल हो क्या दाइको चाहिँ दामी बनाउनु भएको होइन, एकदम राम्रो।
हजुर, अलिअलि बनाएको छु, मेन्टेन गरेको छु हजुर है।
हाम्रो दाइलाई फलो गर्नु सबैजनाले होइन, सब्सक्राइब गरिदिनु होला,
लाइक गरिदिनु होला भन्दै हामी बाई बाई हुन चाहन्छौँ।
ल लाइक गरिदिनु ल एकदम।
बाई।